नमस्कार साथीहरू, तपाईहरुले स्क्रिनमा जुन प्रिभ्यू फोटो देख्नु भएको छ बिफोर र आफ्टरको, यस्तै टाइपको तपाईहरुले पनि आफ्नो नर्मल फोटोलाई एकदम नै एमेजिङ ब्याकग्राउन्डको साथमा एडिट गर्न चाहनुहुन्छ भने भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। र यस्तो टाइपको फोटो एडिट गर्नलाई साथीहरू चाहिने हामीलाई एप भनेको हाइपिक एप रहेको छ। यो एप तपाईहरुले भिडियोको तल डिस्क्रिप्सनबाट मेरो टेलिग्राम च्यानल जोइन गर्नुहोला र टेलिग्राम च्यानलमा तपाईहरुले सजिलैसँग हाइपिक भनेर सर्च गरेर तपाईहरुले त्यहाँबाट इन्स्टल गर्न सक्नुहुनेछ। यो एप तपाईहरुले आफ्नो फोनमा इन्स्टल गरेपछि सिम्पली तपाईहरुले यो एपलाई ओपन गर्नुपर्ने हुन्छ। ओपन गरिसकेपछि तपाईहरुले लगइन गर्नु भएन भने तपाईहरुले लगइन गर्नुहोला। अब यसपछि तपाईहरुले यहाँनिर आफ्नो फोटोलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै एकछिनको लागि मसँग कुनै एउटा नर्मल जस्तै यो फोटो छ, यो फोटोलाई मैले चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ कुनै पनि ब्याकग्राउन्ड केही पनि छैन, हेर्न सक्नुहुन्छ। मैले तपाईँलाई जुम इन जुम आउट गरेर पनि देखाउँदैछु। यहाँनिर केही त्यस्तो कुरा छैन। अब यसमा चाहिँ हामीले ब्याकग्राउन्ड एड गर्नुपर्ने छ भने कस्तो खालको ब्याकग्राउन्ड एड गर्ने त्यो अनुसार तपाईँहरूले डिस्क्राइब गर्नुपर्ने हुन्छ प्रोम्प्टलाई। अब एकछिनको लागि यहाँनिर यो फोटो जुन रहेको छ यसलाई हामीले सुरुमा क्रप गर्नुपर्ने हुन्छ। यसको लागि तपाईँहरूले एडजस्टमा जानुहोला, क्रपमा जानुहोला। त्यसपछि यसलाई तपाईँहरूले फोटोलाई मात्रै साथीहरू तपाईँहरूले यसरी क्रप गर्नुहोला, जति भाग फोटो छ त्यति मात्रै तपाईँहरूले क्रप गर्नुपर्ने हुन्छ। ओके, हेर्न सक्नुहुन्छ मैले यहाँनिर क्रप गरिरहेको छु। यसरी तपाईँहरूले क्रप गर्नुहोला। क्रप गरिसकेपछि अब तपाईँहरूले यहाँबाट अर्को एउटा अप्सन रहेको छ एआई एक्सपान्ड भन्ने रहेको छ, यसलाई क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि यसलाई तपाईँहरूले कतिको साइज बनाउनु त्यो अनुसार तपाईँहरूले यसरी बढाउनु घटाउनु सक्नुहुन्छ। मैले यहाँनिर 2.2 राखिदिन्छु। त्यसपछि तपाईँहरूले पोजिसन कहाँ राख्ने त्यो अनुसार तपाईँहरूले यहाँनिर एडजस्ट गर्नुहोला। यानि कि तपाईँहरूको यो फोटो जुन रहेको छ यो पुरै ब्याकग्राउन्ड जति छ यो टोटल फोटो रहेको छ साथीहरू। यो फुल फोटोको भित्र तपाईँहरूको जुन इमेजमा जुन भएको क्यारेक्टर छ त्यो क्यारेक्टर कहाँनिर बस्छ त्यहाँ तपाईँहरूले यसरी एडजस्ट गर्न सक्नुहुनेछ। यसपछि तपाईँहरूले यहाँनिर इन्टर प्रोम्प्ट लेखेको छ, यहाँ तपाईँहरूले प्रोम्प्टलाई कपी पेस्ट गर्नुपर्ने हुन्छ। यो प्रोम्प्ट चाहिँ साथीहरू तपाईँहरूले भिडियोको तल डिस्क्रिप्सनमा रहेको छ, त्यहाँबाट तपाईँहरूले सिम्पली कपी गर्न सक्नुहुनेछ। अब यो प्रोम्प्टलाई तपाईँहरूले यहाँनिर कपी पेस्ट गरिसकेपछि यहाँनिर तपाईँहरूले केही चेन्ज गर्नु पर्दैन, सिम्पली तपाईँहरूले अलाउमा क्लिक गर्नुहोला। अलाउमा क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ हाम्रो प्रोम्प्ट आइसकेको छ। अब तपाईँहरूले यहाँनिर जेनेरेटमा क्लिक गर्नुहोला। जेनेरेटमा क्लिक गर्ने बित्तिकै एकदम छोटो समयमा साथीहरू तपाईँहरूको यो एपले चाहिँ तपाईँहरूको फोटोको ब्याकग्राउन्ड एकदम नै फरक खालको एमेजिङ ब्याकग्राउन्ड तपाईँहरूले दिएको प्रोम्प्ट अनुसार तयार पारिदिन्छ। हेर्न सक्नुहुन्छ यहाँनिर एक्सपान्डिङ भइरहेको छ। त्यति बेलासम्म साथीहरू तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि च्यानललाई सब्सक्राइब गर्नुहोला यस्तै यस्तै ट्रेन्डिङ भिडियोहरूको लागि। ओके, हेर्न सक्नुहुन्छ एक क्लिकमा हाम्रो ब्याकग्राउन्ड चाहिँ रिमुभ भएर चेन्ज भइसकेको छ। यसरी नै साथीहरू तपाईँहरूले यहाँनिर तीनवटा स्याम्पल पाउनुहुनेछ। यो तीनटा मध्ये तपाईँहरूको फोटोमा कुन चाहिँ म्याचिङ जस्तो लाग्छ तपाईँहरूले त्यो सेभ गर्न सक्नुहुनेछ। First, second, third. मलाई चाहिँ यहाँनिर फर्स्ट, सेकेन्ड, थर्ड तिनटै एकदम नै मन पर्यो साथीहरू। तपाईँहरूलाई जुन मनपर्छ त्यही सेभ गर्नुहोला। मैले एकछिनको लागि थर्ड फोटोलाई यहाँनिर सेभ गर्छु, यानि कि थर्ड फोटो सेलेक्ट गर्छु। यसपछि यहाँनिर अप्लाईमा क्लिक गरेपछि मेरो फोटो यहाँनिर ब्याकग्राउन्ड चेन्ज भएर आइसकेको छ। हेर्न सक्नुहुन्छ हामीले एडिट गर्दाखेरि यही फोटोलाई धेरै नै टाइम लाग्छ साथीहरू, तर हामीले चाहिँ यहाँनिर वान क्लिकमा ब्याकग्राउन्ड चाहिँ फोटोसँग म्याचिङ ब्याकग्राउन्ड चाहिँ हामीले चेन्ज गरिसकेको छौँ। यति भइसकेपछि तपाईँहरूले यहाँनिर ओके गर्नुहोला। ओके गरिसकेपछि साथीहरू अब यहाँनिर ब्याकग्राउन्ड त चेन्ज भइसकेको छ, फोटोमा हाम्रो कलरहरू मिलेको छैन। तपाईँहरूले कलरहरू मिलाउनुको लागि लाइटरुम एपबाट पनि गर्न सक्नुहुन्छ। लाइटरुममा मैले कलर ग्रेडिङहरूको एकदम नै धेरै ट्युटोरियलहरू च्यानलमा अपलोड गरेको छु। तपाईँहरूले त्यो भिडियोहरू हेरेर पनि तपाईँहरूले कलर करेक्सन गर्न सक्नुहुन्छ। वा तपाईँहरूलाई सिम्पल नर्मल यहीँबाट तपाईँहरूलाई चेन्ज गर्नु छ भने पनि तपाईँहरूले यहाँबाट के गर्नुपर्छ भन्दाखेरि रिटचमा जानुहोला। रिटचमा गइसकेपछि टचअपमा जानुहोला र यहाँनिर अटोमा क्लिक गरिदिनु होला। अटोमा क्लिक गरेपछि केही हदसम्म आफै यहाँनिर रिटच भइसकेको छ। यसपछि यहाँनिर ओके गरिदिनु होला। रिटच भइसकेपछि साथीहरू यहाँनिर प्रिसेट भन्ने रहेको छ। प्रिसेटमा तपाईँहरूले यहाँमध्ये कुनै प्रिसेट तपाईँहरूलाई कुन मनपर्छ त्यो तपाईँहरूले यहाँनिर सेलेक्ट गर्नुहोला। मैले यहाँनिर एकछिनको लागि नेचुरल सेलेक्ट गरेको छु। सेलेक्ट गरेपछि हेर्न सक्नुहुन्छ यहाँनिर तपाईँहरूको स्किन टोनमा जानुहोला। स्किन टोनलाई तपाईँहरूले यसरी बढाउन सक्नुहुनेछ। सेम यसरी नै तपाईँहरूले स्मुथ स्किनलाई तपाईँहरूले स्किनलाई अझ स्मुथ गर्न सक्नुहुन्छ। अब गर्ल्सहरूको केसमा यदि फोटो छ भने तपाईँहरूले मेकअपहरूमा गएर पनि तपाईँहरूले मेकअपहरू एड गर्न सक्नुहुनेछ, नत्र भए सिम्पली तपाईँहरूले यसलाई ओके गर्नुहोला। ओके गरिसकेपछि यहाँनिर एडजस्टमा गएर तपाईँहरूले लाइटहरू यहाँनिर एड गर्नु छ भने तपाईँहरूले यहाँनिर साइनमा गएर लाइटहरू पनि तपाईँहरूले एडजस्ट गर्न सक्नुहुनेछ। यसरी नै मैले यहाँनिर इन्हेन्समा जान्छु। ओके, इन्हेन्समा गएर यहाँनिर मैले यसको जुन क्वालिटी रहेको छ यहाँनिर एडजस्ट भइरहेको छ, यानि कि क्वालिटी चाहिँ रिस्टोर भइरहेको छ साथीहरू। तपाईँहरूले इन्हेन्समा गएर तपाईँहरूको फोटोको क्वालिटी यहाँनिर बढाउन घटाउन सक्नुहुनेछ। यसरी नै तपाईँहरूको ब्राइटनेस भयो, एक्सपोजर भयो, तपाईँहरूको फोटोमा के मिलेको छैन त्यो तपाईँहरूले यहीँबाट मिलाउन सक्नुहुन्छ। वा तपाईँहरूलाई मैले टेलिग्राममा अलरेडी सिकाएको छु साथीहरू।
त्यहाँबाट तपाईँहरूले सजिलैसँग वान क्लिकमा गर्न सक्नुहुनेछ। ओके, मैले यहाँनिर स्याचुरेसन अलिकति भाइब्रेन्स बढाइदिन्छु। यति गरिसकेपछि लगभग हाम्रो फोटो चाहिँ रेडी भइसकेको छ। एचएसएलमा यहाँनिर मैले यो कलर टोनहरूलाई हल्का मिलाइदिन्छु। ओके, हेर्न सक्नुहुन्छ मेरो स्क्रिन टोन चाहिँ हल्का ब्राइट भइसकेको छ। यसरी नै तपाईँहरूले साथीहरू यसलाई ओके गर्नुहोला र फाइनली मेरो फोटो चाहिँ एकदम नै पर्फेक्ट रेडी भइसकेको छ। फोटोलाई फोनमा सेभ गर्नलाई साथीहरू माथि यहाँनिर डाउनलोडको अप्सन छ, यहाँ क्लिक गरिदिनु होला। क्लिक गर्ने बित्तिकै तपाईँहरूको फोटो फोनमा सेभ हुनेछ। र होप साथीहरू तपाईँहरूलाई यो भिडियो मन पर्यो होला। मन परेमा भिडियोमा एक लाइक गरेर एउटा कमेन्ट गरिदिनु होला। आउने दिनमा यस्तै यस्तै कुनै पनि ट्रेन्डिङ भिडियोहरू मिस गर्न चाहनुहुन्न भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राख्न नबिर्सिनु होला। नेक्स्ट यस्तै टाइपको ट्रेन्डिङ एडिटिङ ट्युटोरियलको साथ अवश्य पनि उपस्थित हुनेछु। अहिलेलाई बाई।